पुनः स्वागत छ कार्यक्रम अब देश कतामा छौँ हामी, अनि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अरुण नेपाल। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तै तपाईँहरू चाहिँ तपाईँहरूको एउटा प्रस्तुति देखियो, एउटा शैली देखियो होइन, संशोधनको कुरा उठ्यो भने बुरुक्क उफ्रिहाल्ने, सुन्नै नचाहने होइन, निर्वाचनको कुरा उठ्यो भने तपाईँहरू संवादमा पुगिहाल्ने। तपाईँहरूलाई निर्वाचन चाहिँ यति बेला बडो लोकप्रिय भएको चाहिँ किन?
यो लोकप्रिय भएको हामीले प्रिय मानेको होइन। हामी संविधान संशोधन के अरे संविधान कार्यान्वयन हुनुपर्छ भनेर भन्दैछौँ। संविधान कार्यान्वयन एक ढङ्गले भइ पनि रहेछ र यसको फुल कार्यान्वयन चाहिँ नि निर्वाचन भएपछि हुन्छ। हामीले एकपछि अर्को निर्वाचन गर्नुपर्छ होइन।
तर अरुणजी, त्यहाँनिर तपाईँहरूले चाहेको निर्वाचन संविधान कार्यान्वयनको पाटो हो र?
त्यसो भएको हुनाले हामीले चुनाव हुनुपर्छ भनेर भनेका हौँ।
किनभने नेपालको संविधानले त अहिले परिकल्पना गरेको स्थानीय निकाय त 3117वटा गाउँपालिका त होइन, होइन, 200 भन्दा बढी नगरपालिका त होइन। नेपालको संविधानले परिकल्पना गरेको त स्थानीय निकाय पुनर्संरचना आयोग होला, त्यसले त 700 तपाईँ चाहिँ 15, 25, 30, 44सम्मको कुरा गरिरहेछ। तपाईँ त पुरानै संरचना चुनाव गर्ने कुरा गर्नुभएको छ
अब नयाँ संरचनामा जाने कुरा चाहिँ अलि अब यो समस्याग्रस्त पनि हुन्छ, नयाँ बनाउन गाह्रो पनि हुन्छ। त्यसले गर्दा जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर उहाँले के गर्नुभयो भने अब अहिले नयाँ संरचना बनाउँदाखेरि समय लाग्न सक्छ, स्थानीय निकाय जनप्रतिनिधि विहीन भएको यति लामो समय भयो र अहिले अन्तरिम रूपमा पुरानै संरचनामा निर्वाचन गरौँ, गाउँ विकास समिति नगरपालिकाको चुनाव गरौँ भनेर भनियो।
र नगरपालिका।
त्यसले कार्ययोजना पनि लिएर आयो र नेपाली काङ्ग्रेसले के हो भन्यो भने कहाँ हुन्छ यो त संविधानको बर्खिलाफ हुन्छ, संविधानले चाहिँ नयाँ संरचनाको व्यवस्था गरेको छ, कहाँको पुरानो संरचनामा हुन्छ, हामी मान्दैनौँ भनेर भनिसकेपछि अब प्रमुख प्रतिपक्ष उसले भने त मान्नै पर्यो। ल त्यसो भएदेखि अब चाहिँ नयाँ संरचनामा गरौँ त भनेर आयोगलाई छिटो काम गर्न भन्यो, आयोग बन्यो, त्यसले एउटा चाहिँ खाका पनि तयार गर्यो। अब त्यो खाकामा चुनाव गरौँ भन्दा उहाँहरू के भन्नुहुन्छ भने होइन अब यो खाकामा होइन पुरानैमा गर्नुपर्छ भनेर भन्नुहुन्छ। यो के भनेको हामीले बुझेका छैनौँ। र जहाँसम्म एमालेको प्रश्न छ, अब अहिले आयोगले खाका तयार गरेको छ होइन, केही अलिकति काम बाँकी छ, मैले सुनेअनुसार सरकारलाई रिपोर्ट बनाउन ऊ तयार छ होइन।
तर त्यहाँ अब्जेक्सन के छ भने सरकारका तर्फबाट मधेसी मोर्चाले सरकारलाई भनेको छ तपाईँ स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन अहिले नबुझ्नुहोस्।
ओहो के के भनेको छ त्यहाँभित्र होला यस्तै। अनि त्यो स्थितिमा चाहिँ अब नयाँ संरचनामा चुनाव गर्ने हो भने एमालेको लागि स्वीकार्य छ, केही फरक पर्दैन। पुरानै संरचनामा चुनाव गर्ने हो भने पनि हिजै हामीले पनि भनेकै कुरा हो, यो गर्ने हो भने पनि ठिक छ, तर चुनाव चाहिँ हुनु पर्यो।
हो,
किनभने चुनाव नगरिकन यो संविधान फुल कार्यान्वयनमा जाँदै जाँदैन। स्थानीय निकायको निर्वाचन मात्रै गर्ने भनेको होइन, स्थानीय निकायको निर्वाचन गर्नु पर्यो, त्यहाँ जनप्रतिनिधि हुनु पर्यो, त्यसपछि तपाईँको हाम्रा प्रदेशको निर्वाचन हुनु पर्यो होइन, प्रदेशमा प्रदेश सभा बन्नु पर्यो, प्रदेशको सरकार बन्नु पर्यो, प्रदेश कार्यकारी हुनु पर्यो, अनि सङ्घीय तपाईँको निर्वाचन गर्नु पर्यो।
तर तपाईँ त त्यो दिशामा कहाँ जानुभयो र? तपाईँ त त्यो दिशामा कहाँ जानुभयो र? अन्तरिम स्थानीय निकायको निर्वाचन गर्दै हुनुहुन्छ तपाईँ। यो त नेपालको अहिलेको संविधान अनुसारको व्यवस्था होइन। जसरी सरकार बनेको छ सङ्क्रमणकालीन व्यवस्था 298 को धारा अनुसार, त्यसरी नै सम्भवतः तपाईँको निर्वाचन चाहिँ अन्तरिम हुन्छ होला। यो त भोलि प्रदेश बनिसके पछाडि हामी सङ्घीय शासन व्यवस्थामा गइसके पछाडि यति नै गाउँपालिका र नगरपालिका रहने त होइन, होइन। अहिले तपाईँ जुन अन्तरिम चुनावको कुरा गर्दै हुनुहुन्छ यो संविधान कार्यान्वयनको पाटो हो।
यो पुरानो संरचनामा चुनाव गर्ने कुरा चाहिँ संविधानले व्यवस्था गरेको बर्खिलाफै हो होइन।
अनि त्यो बर्खिलाप कुरामा किन सहमति गरे?
किन संविधानले त्यो किन भन्दा अनि अरू तयार हुनु पर्यो नि त। ल नेपाली काङ्ग्रेस तयार होस् न, नेपाली काङ्ग्रेस काटेको होइन, नेपाली काङ्ग्रेस तयार होस् न, ए माओवादी तयार होस् न, नयाँ संरचनामा जानको निमित्त एमाले कहाँनिर डिफर गरेको छ?
अरू तयार भएनन् भनेर संविधान पनि तपाईँहरूले काटिदिने होइन।
छैन नि।
अरुणजी, जनताको आवश्यकता, जनताको माग, मुलुक विखण्डन हुन्छ भन्ने भावका साथ यो संविधान संशोधन प्रस्ताव गलत छ भनेर सडक तताउन सक्ने र सदन अवरुद्ध गर्न सक्नेले, संविधान कार्यान्वयन चाहिन्छ भन्नेले, संविधान कार्यान्वयन भनेको नयाँ संरचनामा जाने हो, नयाँ संरचना बनाऊ भन्ने कि यति बेला एमालेलाई अलि जनताले रुचाछन् कि भन्ने नाममा स्थानीय चुनाव गरौँ अनि त्यहाँ गएर डाडु पनि हातमा लिइहालौँ, 54 सालमा वामदेवजीको पालामा लिया जस्तो भन्ने।
एमालेलाई जनताले रुचाएका पनि होलान्, अहिले म त्यता जान चाहन्न। यहाँ त कस्तो हुने भयो भने निर्वाचनै नगर्ने होइन। अब एमाले प्रतिपक्ष, एमाले सरकार सत्तामा त छैन, अब सत्तामा काङ्ग्रेस छ, सत्तामा माओवादी छ, सत्तामा अरू छन्। कुरा चुनावको गर्ने, कुरा चुनावको गर्ने, चुनाव गर्ने काम नगर्ने होइन। अनि यो चुनाव नगर्ने खेल कहाँसम्म लाने हो? चुनाव नगरेर देशलाई मतलब कहाँसम्म पुर्याउने हो? हो यस्तो नहोस् यस्तो नहोस्, निर्वाचन हुनुपर्छ भन्ने मान्यताको आधारमा पनि हामीले त्यो चुनाव होस् भनेर भनेका हौँ।
चुनाव गर्ने कुराले र नगर्ने कुराले संविधान कार्यान्वयनलाई कहाँनिर असर गर्छ र अन्तरिम व्यवस्था अन्तर्गतको यो 3300 वटा चाहिँ चुनाव गर्ने कुराले संविधान कार्यान्वयनलाई सहयोग गर्छ
हजुर गर्छ गर्छ। त्यसपछि प्रान्तको निर्वाचनको ढोका खुल्छ।
भनेको यही प्रतिनिधिबाट भनेपछि प्रदेश सभा बनाउने।
यो नै यो प्रतिनिधिबाट प्रदेश सभा बन्दैन नि। प्रदेश सभाको निर्वाचनको बारेमा त संविधानले प्रष्टै व्यवस्था गरेको छ नि। संविधानमा जो व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुकूल प्रदेश सभाको चुनाव हुन्छ। त्यसपछि हामीले आगामी तपाईँको मतलब माघसम्ममा, आगामी मङ्सिर माघसम्ममा पहिलो बैठक बसेको मितिसम्ममा सङ्घीय संसदको चुनाव गर्नुपर्छ होइन।
तर सुन्नुहोस् न, जस्तै हाम्रो संविधानले जिल्ला समन्वय परिषदको व्यवस्था गरेको छ, त्यो जिल्ला समन्वय परिषदमा ग्रामपालिका या नगरपालिकाको प्रमुख र उपप्रमुख त्यसमा सदस्य हुन्छन् होइन।
एकपछि अर्का बाटो खुल्दै जान्छन् गरेको छ।
त्यस मार्फत हामीले समन्वय परिषदको संयोजक र सहसंयोजक तोक्छौँ, संविधानको व्यवस्था त्यही हो। भने पछाडि त यो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र अब हुने नगर विकास के अरे नगरपालिकाको अध्यक्ष उपाध्यक्ष चाहिँ जिल्ला समन्वय परिषद बनाउन जाने कि हिजोको जस्तै जीविस बनाउने?
अब यस्तो हुन्छ, मैले बुझेँ, मलाई लागेको कुरा भन्छु यहाँनिर चाहिँ, किनभने हामीले यसो गरिरहँदाखेरि संविधानले त केही बोलेको छैन होइन।
छैन।
अब हामीले एउटा राजनीतिक समझदारीको आधारमा चल्नुपर्ने हुन्छ। यदि हामी अहिलेको मौजुदा गाउँपालिकाको चुनाव गर्छौँ, गाउँ विकास समितिको चुनाव गर्छौँ, नगरपालिकाको चुनाव गर्छौँ भने होइन, त्यो हिजोको जस्तै तपाईँको जिल्ला विकास समिति बनाउनु पर्ने हुन्छ होइन।
बास,
जसरी अर्को व्यवस्था नहुन्जेलसम्मको लागि गाउँपालिका र नगरपालिका चल्छन्, जिल्ला विकास समिति पनि त्यसै गरी चल्न सक्छ।
मेरो प्रश्नको उत्तर आयो अरुणजी। मेरो प्रश्नको उत्तर के आयो यहाँनिर भने साँच्चै मान्छेले आरोप लाउँथे क्या, यो काङ्ग्रेस एमाले सङ्घीयतामा जानै चाहँदैनन् माओवादीले, हामीले जबरजस्ती तानेर ल्याएको, मधेसी मोर्चाले घिसारेर ल्याएको भन्ने होइन। आज काङ्ग्रेस र एमाले नै यो पुरानो संरचना अन्तर्गत गाउँ विकास समिति नै बनाउने, नगर विकास समिति नै बनाउने, जिल्ला विकास समिति नै बनाउने गर्दै जाँदा अब यो प्रदेश भन्ने लफडा भयो होइन, यो सङ्घीयता भन्ने लफडा भयो, यसलाई यो टोपी खोलिदिउँ भन्ने ठाउँमा पो पुग्ने हो कि?
अब यो त अनुमानको कुरा हो। अब एमालेको के छ भने सङ्घीयताप्रति एमालेको कमिटमेन्ट छ। यो संविधान बनाउँदाखेरि त एमाले पनि थियो नि त होइन, उसको पनि त सहमतिमा बनेको हो नि। त्यसले गर्दा हामी सङ्घीयतामा गयौँ, यहाँबाट ब्याक हुन्छ भन्ने मलाई लाग्दैन। अब अहिले चाहिँ तत्कालको गाँठो फुकाउनको लागि मात्रै यसरी निर्वाचन गरौँ भनेर भन्ने कुरा भएको मात्रै हो।
यसले के गाँठो फुकाउँछ?
अब यसमै पनि विवाद छ। मैले आज बिहान मात्रै सुन्दै थिएँ, प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो कहाँ हुन्छ यो चाहिँ पुरानो संरचनामा चुनाव, अब नयाँमा गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
उहाँको दुईटा छ, उहाँको दुईटा कुरा छ।
अब
एउटा, संविधान संशोधन गर्न एमाले छोडिदियो भने उहाँ एमालेलाई तपाईँ अँगालो हालेर पुरानो भने पुरानो, नयाँ भने नयाँमा जान तयार होला। एमाले नमान्दा अब उहाँले अस्ति काङ्ग्रेस र एमालेसँग बसेर पुरानैमा भने गरौँ भनिहाल्नुभयो। मधेसी मोर्चाले आएर के रे भनेपछि उहाँ तै चुप मै चुप।
अब यो समस्या भएको छ। अब सरकारमा बसेका दलहरू दुईटा मेजर दलको बिचमा नीतिगत विभेद देखियो। एउटा पुरानो संरचनामै गरौँ चुनाव भन्छ, नेपाली काङ्ग्रेसको भनाइ यस्तो छ अनि भनिसक्नुभयो।
उहाँले त शेरबहादुर देउवाले त दर्जनौँ ठाउँमा भाषण गरिसक्नुभयो।
अब प्रधानमन्त्रीज्यू अर्को मतलब पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने कहाँ हुन्छ तपाईँको पुरानो संरचना चुनाव भन्नुहुन्छ। अब यो उहाँहरूकै नीतिगत अस्पष्टता, उहाँहरू नै अन्यलमा हुनुहुन्छ। यसो भएर त हामीलाई चिन्ता लागेको कि उहाँहरूले कुरा गर्ने, देशलाई चुनावमा नलाने, चुनाव नगर्ने, निर्वाचन नगर्ने, यो खालको तपाईँको मतलब दिशामा उहाँहरू जाँदै हुनुहुन्छ।
तर तपाईँहरूको चाहिँ
त्यसकारण हामीलाई चिन्ता लागेको हो।
तर आज अरुणजी, आज हामी निर्वाचनमा गयौँ भने होइन त, स्थानीय तहको भनौँ या प्रदेशको भनौँ, सङ्घीय चुनावमा गयौँ भने आज मुलुकमा चुनाव हुने सम्भावना छ कि ज्ञानेन्द्रको पालाको नगरपालिकाको जस्तै हुन्छ?
हजुर, चुनाव हुन्छ।
तराईका 8वटा जिल्लामा त यो स्थानीय निकाय पुनर्संरचना समिति आयोग अन्तर्गतको प्राविधिक समितिले कामै पो गर्न पाएन।
यहाँलाई याद हुनुपर्छ, हामी 54 सालमा स्थानीय निकायको निर्वाचन गर्दै थियौँ। सबै ठाउँमा एकैपल्ट चुनाव भएको थिएन होइन, खण्डित गरेर चुनाव पनि गरिएको थियो। त्यसो भएको हुनाले सकिन्छ एकैपटक गर्नुपर्छ। यदि सकिएन नै
खण्डित गर्ने भने ती ठाउँमा भोलि समस्या पऱ्यो भने बल प्रयोग गर्ने
अब त्यो अहिले बल प्रयोगको कुरा मैले गरिनँ, बल प्रयोगको कुरा गरिनँ होइन, अलि उपयुक्त वातावरण बनाएर गर्न सकिन्छ।
कुरो त त्यही अर्थ आउँछ नि।
वातावरण बनाउने कुरा गरौँ न, यसलाई नकारात्मक ढङ्गले कुरा नगरौँ। र अब केही ठाउँमा त्यस्तो अप्ठ्यारो भयो भने त्यसलाई चाहिँ तपाईँको अलि वातावरण निर्माण गरेर गर्न सकिन्छ। एक अर्को सबै मधेसको ठेक्का चाहिँ मतलब के मधेसी मोर्चालाई नै छ, त्यहाँको जनताको चाहिँ केही कुरा छैन, जनताको चाहिँ केही पनि हुँदैन।
हो, त्यही त जनताको प्रति त तपाईँहरू होला, किनभने तपाईँ 52 सिटमा नेपाली कङ्ग्रेस, 37 सिटमा नेकपा एमाले, 17 सिटमा माओवादी केन्द्र, उहाँले जिते त 12 सिट मात्रै हो होइन।
जनताको भनाइ के भनेको
यो अवस्थामा मधेसको विषयलाई त तपाईँहरू तिनवटा दल मिलेर समाधान गरिदिनु पर्ने, त्यो जनमतबाट अनुमोदित नभएको मधेसी मोर्चालाई किन जिम्मा लगाएको?
रायनजी एउटा कुरा भनौँ है, त्यो अहिले मधेसी मोर्चाले जे इस्यु उठाइरहेछ नि, यो के सिङ्गो मधेसको चाहिँ माग यही हो त? हाम्रो थारूहरू, हाम्रो थारू समुदाय के अरे उताबाट बिहा गरेर ल्याउने बित्तिकै यहाँ तुरुन्तै सबै मतलब के अरे यहाँको मतलब यी जन्मेको नागरिक जस्तै गरी दिइहाल्नुपर्छ भन्ने पक्षमा थारू छ कि छैन? कसैले सोधेको छ उनीहरूलाई? धिमाल छ कि छैन? राजवंशी छ कि छैन? त्यति मात्रै होइन, यादवजीहरूको मतलब अहिले नेताहरू हुनुहुन्छ यादव धेरै, त्यही यादव समुदायभित्र के छ भनाइ, के भन्नुहुन्छ उहाँहरूले? अनि तपाईँको मतलब 4 जना 5 जना मान्छेले भन्ने बित्तिकै त्यो सिङ्गो तपाईँको मधेसको चाहिँ भनाइ, सिङ्गो मधेसको माग भन्न मान्न सकिन्छ कि सकिँदैन?
त त्यसका लागि त तपाईँसँग जम्मा एउटा उपाय छ हैन। हिजोको जनमत तपाईँले अन्तिमचोटि सङ्कलन गरेको भनेको 70 सालको संविधान सभाको चुनाव हो। त्यो जनमत तपाईँहरूको पक्षमा छ हैन। अब जनमतमा हामी गएको छैन। जनमत भनेको त फेरि परिवर्तन हुने चिज पनि हो हैन र? हिजो बराक ओबामाको त्यति राम्रोसँग चलेको सत्ता आज तपाईँ डोनाल्ड ट्रम्प मार्फत ढल्यो। हिजो तपाईँ मनमोहन सिंहको तथापि उहाँ चाहिँ हङ पार्लियामेन्ट चलाइरहनु भएको थियो, त्यो आज प्रष्ट बहुमतका साथमा तपाईँ एनडिए गठबन्धनले ढाल्यो। यो परिवर्तन त सम्भव छ। नेपालमा पनि जनमत त अब यो 3 वर्षमा परिवर्तन भएको पनि होला।
हुनसक्छ।
त्यसका लागि जनमत टेस्ट गर्नका लागि त्यसो भए यी इस्यु बोकेर जनमत सङ्ग्रहमा गए के हुन्छ?
जनमत सङ्ग्रह हाम्रो जस्तो देश होइन, हाम्रो जस्तो देश एकातिर ठुलो चीन छ, अर्कोतिर ठुलो भारत छ, हामीसँग खुला सिमाना छ, हाम्रो राज्य कमजोर छ होइन, राज्य कमजोर छ, राज्य संयन्त्र कमजोर छ। यस्तो ठाउँमा मेरो विचार है, मैले एकदम व्यक्तिगत कुरा गर्दैछु यो चाहिँ, यस्तो ठाउँमा तपाईँको हरेक इस्युमा जनमत सङ्ग्रहमा जाने कुरा प्रत्युत्पादक हुनसक्छ, यो सोच्नुपर्छ हामीले। हरेक युरोपको देश जस्तो होइन, स्विजरल्यान्ड जस्तो होइन नेपाल होइन।
जनमत सङ्ग्रहकै नाममा क्रिमिया तपाईँ रसियासँग गएर गाभियो।
त्यसले गर्दाखेरि यस्तो ठाउँमा हामीले जनमत सङ्ग्रहको अभ्यास धेरै गर्न गाह्रो हुनसक्छ भन्ने मलाई लाग्छ। अब जनमत व्यक्त त हुनु पर्यो, जनमत व्यक्त त हुनु पर्यो, यही त भनेको।
जनतासँग कसरी जाने त जनतासँग भन्नुहोस् न। तपाईँले भन्नुभएको छ नि एउटा टुङ्गो लाउन, त्यही त एउटा टुङ्गो लाउन यो मधेसी मोर्चा होइन, आज मधेसको सम्पूर्ण रूपमा मसिया हामी नै हौँ भन्छ।
यसकारण चुनावमा जाउँ, यसकारण चुनावमा जाउँ।
साँच्चै यो मधेसी मोर्चासँग त्यो जनमत छ त? मधेसी मोर्चाले मधेसी जनताको भावना बोलेको छ कि मधेसी मोर्चाले अलि पारिपट्टिको चाहिँ प्रभुको भाषा बोलेको छ कि?
हो एकदम
त्यो बुझ्न जाने एउटा माध्यम त चाहियो नि।
चाहियो। त्यही भएर चुनावमा जाउँ भनेको, जाउँ स्थानीय निकायको निर्वाचनमा जाउँ, स्थानीय तहकोमा जाउँ या स्थानीय निकायमा जाउँ। यदि नेकपा एमाले बेठीको भने जनताले भोट हाल्दैन, नेकपा एमाले हार्छ। यदि तपाईँको मधेसी मोर्चाले वास्तवमा मधेसका जनताको साँच्चै भावना प्रतिनिधित्व गरेको रहेछ भने त सबै उहाँहरूले जित्नुहुन्छ नि, हरेक वडा जित्नुहुन्छ, गाउँ जित्नुहुन्छ, नगरपालिका, जिल्ला विकास समिति के के हो त्यो सबै जित्नुहुन्छ, प्रदेश जित्नुहुन्छ र तपाईँको त्यो चाहिँ मतलब संसदीय सिट पनि त जित्नुहुन्छ नि। त्यो किन हिम्मत नगरेको? अनि
तपाईँहरूले संसदमा फेस गर्ने हिम्मत नगरे जस्तो
त्यसपछि होइन, हामीले त भनेका छौँ अब चाहिँ संविधानले व्यवस्था गरेको छ, संविधान संशोधन गर्नको निमित्त पर्याप्त सिट ल्याउनुहोस्, गर्नुहोस् संशोधन। त्यो कसैले गर्यो भने त हामीले केही गर्न सक्दैनौँ नि,
दिनुहुँदो रहेछ। त्यो त तपाईँहरू गर्न दिनुहुँदो रहेछ। प्रचण्डलाई दिनु भएन नि अहिले अगाडि बढ्न,
नदिएको होइन। अब एउटा के छ भने हाम्रो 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 संसदमा यस्ता खालका घटनाहरू यो मात्रै भएको होइन, यो विगतमा पनि हुने गरेको छ होइन।
काँडे बार हालेर बस्नु भएको छ। यो पाठशालाको हेडमास्टर एमाले नै हो,
हुँदा हुँदा केसम्म भएको छ भने अर्थमन्त्रीले बजेट पढ्न भनेर ल्याएको ब्रिफकेस खोसेर तपाईँको मतलब फुटाएको घटना पनि हाम्रै संसदमा छ, त्यो पनि छ।
लात्ताले हानेर कुटाएको पनि छ, बस्ने कुर्सी र माइक फालेको पनि छ।
अनि तपाईँको अलि अगाडि संसदमा के के भयो तपाईँको जात्रा हामीले देखेकै छौँ। त्यसो भएको हुनाले यसमा एमालेलाई मात्रै दोष दिने कुरा होइन। हेर्नुहोस्, अब समग्रतामा यसलाई हेरौँ, समग्रतामा हेरौँ होइन।
तर एमाले जस्तो जिम्मेवार दल,
हामीले चाहिँ के गरेका भने एकदम विथ कमिटमेन्ट भन्दैछु है म, के गरेका हौँ भन्दाखेरि अहिले संविधान संशोधनको जुन ढङ्गको प्रस्ताव आएको छ, यो प्रस्ताव देशको हितमा छैन।
यो प्रस्ताव फिर्ता कि परिमार्जन?
यो प्रस्ताव फिर्ता ठिक छ, होइन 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 होइन, यो प्रस्ताव फिर्ता गरौँ।
संविधान संशोधन हुनै हुँदैन। यो बाइबल हो, यो गीता हो, यो कुरान हो।
यसका यो प्रस्तावमा आएका एजेन्डाहरू गलत छन्, बेठिक छन् प्रस्तावहरू, र यदि गर्नै पर्ने रहेछ, ल ठिक छ, ओके होइन, गर्नै पर्ने रहेछ भने संवाद गरौँ न, बसेर छलफल गरौँ होइन, मतलब राष्ट्रलाई क्षति नहुने गरी, देशलाई क्षति नहुने गरी, देशको एकता अखण्डतालाई क्षति नहुने गरी जाउँ न।
देशलाई क्षति चाहिँ यो 5 नम्बर प्रदेशका यी जिल्ला झिक्दा र राख्दा देशलाई क्षति के हुन्छ, नाफा के हुन्छ भने
यो के हुन्छ भने एक मधेस एक प्रदेशको आवाज अब माग उठ्या त हामी सबैलाई थाहा छ होइन,
हामीले संविधानमा सहमतिमा लेखिदिएको छ गिरिजाप्रसाद कोइरालाको अग्रसरतामा समग्र मधेस प्रदेशको भावनालाई समेत समेट्ने गरी भनेर लेखाएको छ। हामीले
सम्झौता भएको संविधानमा लेखेको छैन, यो सम्झौता भएको हो र त्यो सम्झौताको विरुद्ध उभिने नेकपा एमालेको नेता झलनाथ खनालै हो फेरि होइन।
सम्झौता भन्दैछु 64 साल
यो हुन सक्दैन। एक मधेस एक प्रदेश भनेको प्रकारान्तरले नेपालको अखण्डतामाथि प्रश्न उठ्ने विषय बन्न सक्छ भनेर जब नेकपा एमाले उभियो त्यसपछि गिरिजा बाबु पनि ब्याक हुनुभयो। तर त्यो सुसुप्त अवस्थामा अहिले पनि छ, एक मधेस एक प्रदेश होइन।
भएन भने एक मधेस दुई प्रदेश, यो योजनाका साथै सबै कुरो भइरहेछ।
एक प्रदेश दुई प्रदेश हुँदा, दुई प्रदेश हुँदा विखण्डन हुन्छ मुलुक।
अनि अब यस्तो गरी हेरौँ न रायनजी, पाकिस्तान किन विभाजन भएको, के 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 फ्याक्टर त्यो किन भएको थियो होइन?
इस्यु धर्म
मतलब पाकिस्तान भनेको पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान थियो, बङ्गलादेश भन्दा।
बङ्गलादेश भन्दा
अहिले एउटा किताब खुब ठुलो चर्चामा छ, आरके यादवको होइन, मिसन र भन्ने किताब, यो धेरै ठुलो चर्चामा छ, त्यसले अलिकति ज्ञान दिन्छ। त्यो सिक्किम गाथा भन्ने एउटा किताब छ बजारमा पाइन्छ, त्यसले कतिपय कुराको ज्ञान दिन्छ।
कसरी सिक्किम गाभियो,
गाभियो हामी जस्तो देश होइन, जो एउटा चाहिँ तपाईँको मतलब दुईटा विशाल छिमेकीको बिचमा छौँ र हामीलाई बारम्बार अन्याय गरिएको छ, किन टाढा जानुहुन्छ? अस्ति मात्रै हाम्रो नाकाबन्दी लगाएको होइन, त्यो नाकाबन्दी भने त त्यो अभ्यास लडाइँको युद्धको चाहिँ तपाईँ युद्धभन्दा अगाडि गरिने त्यो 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 खालको अभ्यास हो नि।
यो ठिक छ, ठिक छ।
हामीले यस्तो पनि बेहोरेका छौँ। अनि यो सबै कुरा बिर्सेर अनि यो सब जे भइरहेछ ठिक भइरहेछ, हामीले सबै कुरा गर्नुपर्छ, यो जे जे भनिएको छ त्यो सबै मान्नुपर्छ भनेर यदि कोही राष्ट्रभक्त नेपाली छ भने त्यसले मान्न सक्छ राज?
विखण्डनको नायक चाहिँ काङ्ग्रेस, एमाले र माओवादी केन्द्र होइन कि म त्यसको कारण भन्दैछु एमाले सहित, किनभने 2 नम्बर प्रदेशको 8वटा तराईको मात्रै जिल्ला हालिदिने, तपाईँले त भन्नुभयो सम्म दुईटा प्रदेश मधेसमा हुँदा त टुक्रिन्छ भनेर।
अब मैले त्यसरी उहाँहरूलाई आरोप लाउँदिनँ, मैले आरोप लाउँदिनँ,
यो कतै मिसन रको जस्तै अर्थात् सिक्किमको जस्तै या हिजो तपाईँ चाहिँ फिजीको जस्तै होइन या भुटानीकरण जस्तै केही न केही हो भनिरहँदा त्यो 8वटा जिल्ला त छुट्टिएर जाऊ नै भनेर छ।
त्यस्तो भनेको पनि होइन, त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन। अहिले धेरै धेरै चर्चामा, धेरै धेरै चर्चामा छ यो, र कतिपय मधेसका नेता साथीहरूले बोलेको मैले सुन्छु, अनि त्यहाँ हुन्छ भने अन्त किन हुँदैन, 2 नम्बर प्रदेश चाहिँ हुने अनि त्यो 5 नम्बर किन नहुने भनेर उहाँले तर्क गर्नुहुन्छ।
अर्थ त्यही लाग्यो, अर्थ त्यही लाग्यो। त्यो त ठिकै तर्क होला।
मैले बुझेको के हो भने त्यहाँ पनि पहाड मिसाउनु पर्थ्यो होइन, मिसाउनु पर्थ्यो, त त्यतिखेर सम्झौता गरियो, सम्झौता गरेको हो।
त्यो आन्दोलन चाहिँ किन नगरे?
अब यो ठिक भयो बेठिक भयो, यो भोलि होइन, भोलि भविष्यले यसलाई गर्ला होइन, हामीले कति अनुभव प्राप्त गर्छौँ त्यो एउटा खालको मतलब भोलि समीक्षा गरिएला होइन।
त्यही त, त्यो गलत भयो भने आन्दोलन किन नगरे? तर 5 नम्बर चाहिँ हुन्न,
तर अब 5 नम्बर अहिले जो बनाइँदैछ नि, मैले भने नि यसको पछाडि यसको अन्तर्यमा रहेको विषय के हो, त्यो हुनैपर्ने किन? यदि
5 नम्बर यसो गर्दा विखण्डन हुन्छ।
सुन्नु एकछिन, पहाडका जिल्ला मिसिने बित्तिकै 5 नम्बरलाई पर्ने चाहिँ मतलब असर के? त्यो पनि 5 नम्बरको मान्छेलाई होइन, त्यो चाहिँ सिराको मान्छेले माग गर्छ, सर्लाहीको मान्छेले माग गर्छ, अनि उता कतातिरको मान्छेले माग गर्छ, तीका मान्छेले कसैले माग गर्दैनन्।
सर्लाहीको मान्छे
यो ठिक छ, नछुट्टे भयो भनेर अहिले आन्दोलन भइरहेछ होइन। मैले अघि भने नि कपिलवस्तु मधेस, तपाईँको के अरे चाहिँ रूपन्देही मधेस होइन, नवलपरासी मधेस, त्यहाँ आन्दोलन भइरहेछ र यो खबरदार छुट्याउन पाइँदैन भनेर भनिरहेछन्।
नवलपरासी, रूपन्देही।
मधेसी जनता सडकमा आएका छन् भनेपछि जनताको कुरा त होइन रहेछ नि, अनि कसको कुरा हो यो? यो कसको, कसलाई मन खुसी पार्नलाई यो गरिँदैछ?
हस् हस् अरुणजी, अब यो प्रश्नको जवाफका लागि हामी यो संशोधन प्रस्ताव ल्याउने नेतासँग पनि संवाद गरौँला।
ठिक छ,
तपाईँको समय र विचार दुवैका लागि धन्यवाद।
धन्यवाद।
अरुण नेपाल आज हामीसँग हुनुहुन्थ्यो। अब देश कथाको आजको यो संवादमा कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।